समात्यो। अब समात्न त यहाँ आन्जेन स्टेसनबाट समातेको, तर आउन चाहिँ क्योतोको खबर आएको हो।
डिजिएफमा म्यासेज
अनि त्यसमा चाहिँ हाम्रो गएकोको साथीको बाट चाहिँ फाइन बापत 6 लाख रुपियाँ तिरेको छ। अब हजुरहरू चाहिँ त्यस्तो नगर्नु होला है, गर्नु होला है सबैजनाले। बदनामी धेरै गरिसक्यो, काण्डैमाथि काण्ड निकालेर नबस्नु होला। अब म चाहिँ अब यहाँ स्टेसनमा चाहिँ छु अहिले, यतातिर मिसातोको स्टेसनमा छु। अहिले म फुसाको स्टेसन देखाउँछु, हाम्रो फुसा स्टेसन चाहिँ कस्तो छ भनेर। अनि दुइटाको डिफ्रेन्स भन्नेछु।
यो चाहिँ हाम्रो फुसा स्टेसन हो। अब यसमा चाहिँ लगभग लगभग स्टेसन मास्टर छैन है। अब त्यो केटीको कार्ड चल्ने जस्तो छ स्टेसन त्यही हो। चाहिँ अब अरूभन्दा त्यो भिजामा समस्या आउँछ, त्यो 100 बाई 100 बाई जब पनि अब खाएको निनमा जति पनि पऱ्यो नि तिनीहरूको अब उनीहरूले स्वीकार गरिसकेपछि त गयो, भिसा गयो क्या, फिक्स गयो, उनीहरूको आउँदै आउँदैन। त्यही भएर याद गरौँ है, याद गरौँ साथीभाइहरू, थोरै पैसामा आफ्नो करियर नडुबाउँ। Hello guys, welcome to my vlog. म धेरै समयपछि यहाँ भ्लगमा आएको। यो चाहिँ मेरो काम गर्ने मित्रहरू हुन्, यहाँ अगाडि हिँड्दैछन् बोल्दै नबोलिकन। आज जाडो छ, मौसम तातो
मौसम चिसो छ अलिकति।
अलिकति होइन, धेरै नै चिसो छ। यहाँ अब यहाँ एकीको भिडियो बनाऊँ भनेर बनाउनु लागेको, खै अब ताल्न बेतालसँगको भिडियो हुन्छ जस्तो छ, एकचोटि हेर्दै जाउँ।
साउन्ड काट्नु पर्ने भयो नि ला।
पर्दैन यसो को
को हो नि भएन यार, भिडियो चाहिँ हाल्नु हुँदैन, साउन्ड चाहिँ के गर्नु?
यस्तै हो। अब त्यहाँ एकीको भिडियो बनाऊँ भनेर अस्ति यहाँ नेपालीहरूलाई समात्यो नि त, छजना
छजना समातेर चाहिँ
क्योतोमा समात्यो। अब समात्न त यहाँ आन्जेन स्टेसनबाट समातेको, तर आउन चाहिँ क्योतोको खबर आएको हो।
डिजिएस गएको होला नि
अनि त्यसमा चाहिँ हाम्रो गएकोको साथीको बाट चाहिँ फाइन बापत 6 लाख रुपियाँ तिरेको छ। अब हजुरहरू चाहिँ त्यस्तो नगर्नु होला है भन्ने एउटा सानो सन्देशमूलक हो भिडियो। 6 लाख 12 लाख तिर्नु छ भने त गर्दा हुन्छ, होइन त्यसमा नफस्ने, अब आफ्नो सही सही तरिकाले बाँच्ने, अब भिसा जोगाउने हो भने त ठिक छ, केही पनि हुँदैन। अब त्यो जतिजनालाई समातेको छ नि तिनीहरू खाएको नै नपरिहाल्यो, उनीहरूको भिसा चाहिँ फिक्स आउँदैन है, त्यो चाहिँ याद गर्नु।
पानी गरेर आउँछु है त, म आउँछु है, अर्को हप्ता जाउँ है त।
ल बिस्तारी है, ट्रेन हो नि, त्यही भएर जे कुरा नि याद गरौँ। यहाँ चाहिँ यस्तो हुन्छ। अब यहाँ चाहिँ ट्रेन स्टेसनमा ट्रेन मास्टर छ नै, त्यही भएर यहाँ चाहिँ अब मान्छेले त्यस्तो भनौँ न त्यो निक्लिन पाउँदैन क्या। यहाँ यसरी ट्रेन मास्टर बसिरहेछ, यहाँ चाहिँ यसरी ट्रेन मास्टर बसिरहेछ है। ट्रेन मास्टर बसिसकेपछि चाहिँ तपाईँको लगभग लगभग त्यहाँबाट त अब त्यो फुत्किने कुरा आएन है। अब फुत्किन त के गर्छ भन्दाखेरि मान्छेहरू होइन अब त्यस्तै हुन्छ नि क्या, कोही त एकदम क्रेजीवाला हुन्छ नि होइन, अब हुन्छ नि फ्रीमै जाउँ फ्रीमै खाउँ भन्नेवाला चाहिँ त्यही अब सस्तो नजिकको टिकट काटेर अब अरू निस्केको बेलामा बढी हुलमा हुलात्त निस्किने पनि धेरै देखिन्छ क्या। त्यो चाहिँ हाम्रो मिनामी फुनाबासीमा देखिन्छ। अब यस्तै हो, अब त्यस्तो नगरौँ है, भिसाहरू जोगाउने काम गरौँ। अब त्यत्रो 16-17 लाख ऋण बनाएर आएको हुन्छ, अरूको लैलैमा लागेर छोटो समयमा धेरै पैसा कमाउने काम नगरौँ। टेकी भनेको ब्याङ्क क्यास गर्दा नि पाउँछ, ह्यान्ड क्यास गर्दा नि पाउँछ। अब ब्याङ्क क्यास गर्दा त्यो फुल टेकी पाउँछ भन्दाखेरि ह्यान्ड क्यास गर्दा त्यो हाफ टेकी पाउँछ होइन। त्यसमा आफूले म्यानेज गरेर ट्रेनको यात्रा गर्नु होला र त्यसरी चाहिँ बिजोग पाराले अब आफ्नो भिसा बिगार्ने गरी नेपालीहरूको नाम बदनाम गर्ने गरी त्यस्तो काम चाहिँ नगर्नु होला है सबैजनाले। बदनामी धेरै गरिसक्यो, काण्डैमाथि काण्ड निकालेर नबस्नु होला। अब म चाहिँ अब यहाँ स्टेसनमा चाहिँ छु अहिले, यतातिर मिसातोको स्टेसनमा छु। अहिले म फुसाको स्टेसन देखाउँछु, हाम्रो फुसा स्टेसन चाहिँ कस्तो छ भनेर। अनि दुइटाको डिफ्रेन्स भन्नेछु।
यो चाहिँ हाम्रो फुसा स्टेसन हो। अब यसमा चाहिँ लगभग लगभग स्टेसन मास्टर छैन है। अब त्यो केटीको कार्ड चल्ने जस्तो छ,
स्टेसन मास्टर चाहिँ छैन होइन, तर चाहिँ अब यहाँ भित्रबाट कुरा गर्छ क्या, भनेको भित्र एकजना मान्छे बसिरहेछ कि, तर यहाँ चाहिँ मान्छे नभएको कारणले गर्दाखेरि यहाँबाट यो साइडबाट लुत्त लुत्त मान्छेहरू छिर्छन् कि।
पैसा तिर्नको कारणले फेरि टन्नै मान्छे पैसा हुन भन्नु यतातिर लु त लु त छिर्ने कि मान्छे छ त अब होइन, भित्र मान्छे बसिरहेछ कि अब फोन गऱ्यो भने त्यहाँ थाहा पनि हुन्छ, उसले सिसिटिभी हेरेर बसेको हुन्छ को कहाँ के गयो भनेर। मान्छेहरू अब है 150को टिकट काटेका छन्, छिरेका छन् है, उताबाट आएका छन्, थाहा छैन भन्दा होला। बाइचान्स यहाँ खाकुनेन गऱ्यो भने त सबैजना जान्छन् त नि। त्यही भएर के भन्छु भन्दाखेरि म त्यस्तो काम चाहिँ नगरौँ है। 2022मा चाहिँ डिसेम्बरकै महिना हो, यो टोकियोको खोइ कुन ठाउँमा निरी चाहिँ एकजनालाई समातेर 8 लाख रुपियाँ लगभग लगभग 80 मान रुपियाँ जरिवाना तिराएको छ। त्यसरी खाकुनेनमा पर्ला है। होस गरेर गरौँ, थोरै लोभमा आफ्नो करियर चाहिँ नडुबाउँ। अब मैले अगाडिबाटै भनेँ नि, अब चाहिँ यहाँ जापानमा चाहिँ के छ भन्दाखेरि अहिले काम मान्छेको कामदारको अभावले गर्दाखेरि ट्रेन स्टेसनमा ट्रेन मास्टरहरू छैन नि। अब कति ठाउँमा त ट्रेन स्टेसनमा त्रिसुइका टच गर्ने हिँड्ने मात्र छ क्या। त्यही भएर अब त्यस्तो ठाउँमा चाहिँ कति नेपाली मात्र होइन कि अरू अरू कन्ट्रीका मान्छेहरू पनि, नेपालीलाई मात्र दोष दिनु मिल्दैन, अरू देशका मान्छेहरू नि लुतो लुतो हिँडिन्छन्। तर जापानमा चाहिँ के छ भन्दाखेरि भरोसा यतिसम्म छ कि होइन, अब त्यहाँ ट्रेन स्टेसन मास्टर अब एकजना बसेको छ, अब उनीहरूको खै के बाइचान्स खै के मिलेर कि नमिलेर त्यहाँ ढोका झ्याल खोलेको छैन है, किन नखोलेको नि थाहा छैन। अब यो गाउँ पनि हो न त, अनि अब खोइ किन नखोला थाहा छैन। त्यही पनि उनीहरूको जापानिजमाथि चाहिँ त्यति भरोसा छ है। जापानिजहरूले चाहिँ अब आफ्नो हुन्छ नि जति लागत छ नि त्यो तिरेरै त्यो बाहिर जाने भित्र आउने गर्छन् क्या। त्यो उनीहरू ठग्ने ओर्ने यस्तो पर्के अर्को छैन, त्यस्तो लोभहरू गर्दैन उनीहरू, जति लाग्छ त्यति पे गरेर हिँड्ने हुन्छन्। त्यही भएर जापानिजबाट पनि केही नियमहरू सिक्यौँ है। चिसो छ, सबैजना चिसोबाट बचौँ। अब हिउँ पर्ने सिजन छ, हिउँ पनि बिस्तारै बिस्तारै पर्दै जाला। अब म चाहिँ यहाँ रुममा आइपुग्न लागेँ। अब हुन चाहिँ अब ठुलो कुरा गरे जस्तो लाग्ला होइन तपाईँहरूलाई, तर वास्तविक कुरा त्यही हो। चाहिँ अब अरूभन्दा भिजामा समस्या आउँछ, त्यो 100 बाई 100 बाई जब पनि अब खाकुनेमा जति पनि पऱ्यो नि तिनीहरूको अब उनीहरूले स्वीकार गरिसकेपछि त गयो, भिसा गयो क्या, फिक्स गयो, उनीहरूको आउँदै आउँदैन। त्यही भएर याद गरौँ है, याद गरौँ साथीभाइहरू, थोरै पैसामा आफ्नो करियर नडुबाउँ।